हाई सबैजना साथीहरूलाई नमस्कार छ। आज यो भिडियो चाहिँ अब त्यस्तो हाइफाई केही होइन, हुन त मेरो भिडियो सधैँ नर्मल नै हुन्छ, बट यो चाहिँ के भएर चाहिँ कस्तो मेरो स्किनमा प्रब्लम देखिएको छ नि त, अझै गएको छैन। थोरै स्किन केयर गरेको भिडियो चाहिँ राख्छु ल। त्यस्तो एभ्री टाइम स्किन केयर गर्ने पनि फेरि अल्छी लाग्छ, गाह्रो छ साथीहरू। आज चाहिँ म हल्का स्किन केयर गरेको, अनि आजदेखिबाट चाहिँ मैले त्यो ऊ हुन्छ नि, के भन्छ, सुपारी दागहरू फाल्छ भन्ने सुनेको, अस्ति नै लगाएको थिएँ, अलिअलि गयो जस्तो त लाग्थ्यो, फेरि बिचमा छोडेको थिएँ। अब चाहिँ कन्टिन्यू गर्नु पऱ्यो, अब यस्तो पाराले भएन, एक महिनासम्म चाहिँ लगाउनु पऱ्यो भन्ने सोचेर चाहिँ आजबाट चाहिँ स्किन केयर गरेर टक्क लगाएर चाहिँ सुपारी पनि लगाउनु पर्ने सोचिरहेको छु कि लास्टै भयो नि त। कस्तो भात भर्खर पाकेको सिटी सो गरिरहेको कि त्यसलाई चाहिँ इग्नोर हानिदिउँ ल, के हो फेरि है त। मैले पहिला टोनर लगाउँछु, अनि त्यसपछि आइरहनु त कहिले जा लाग्यो झन् कालो खाप्छु, दागले कति नराम्रो भएको होइन। त्यही भएर चाहिँ साथीहरू चिन्ता चाहिँ के होइन, अनुहारलाई पनि घरिघरि के गराउनु पर्छ, घरिघरि के गराउनु पर्छ, हेरौँ let's see कस्तो हुन्छ। अब आज कति गते भयो होइन, 28 गते भने अब मैले यो माघ होइन, माघको के गिनौँ होइन, फागुन महिनासम्म लगाउँछु। न्यु इयरसम्म चाहिँ मैले चाहिँ टलक्कै पुरा टलक्कै टल्किया जस्तो गरेर रिमुभ हुने गरेर भनौँ न, अब नयाँ सालसम्म चाहिँ म हार खाँदैन, मेबी जान्छु होला जस्तो लाग्छ। त्यति बेलासम्म गएन भने चाहिँ मेरो फेस यस्तो नै भनेर चाहिँ एक्सेप्ट गर्नुपर्छ जस्तो लाग्छ। अरू के गर्नु त होइन, यो दाग फाल्नलाई त कालो दाग त के गरेर जान्छ होला, आफै गराएपछि यस्तै त हुने होइन। सो ट्राई गर्छु, गयो भने गयो, गएन भने बाल के गर्नु त नि, बिगारेपछि त आफूले बिगारेपछि त के गर्ने कि, आफूले आफूलाई गाली गर्नु मिल्दैन क्या र होइन। अनि सो त्यो भएको भएर साथीहरू एकदम धेरै गाह्रो छ। अब चाहिँ गर्मी सिजन सुरु भएको छ, गर्मी सिजनको चाहिँ स्किन केयरको प्रडक्टहरू चाहिँ लिनुपर्ने भएको छ कि मैले चाहिँ। अनि सो सबै व्यवस्थापन गर्नै नसकिने हो जिन्दगीमा। क्यामेराबाट देखा रियलमा कति देखिन्छ होला के हुन्छ होला मेरो फेस, के लगाऊँ, त्यो धेरै त लगाउँदैन तै पनि अब स्किनमा अलिकति फेरि ओठ पनि कस्तो पाकिरहेको कि यति न, नाकमा पनि प्रब्लम देखिन लाग्थ्यो, धन्न देखिएन। भ्यालेन्टाइन डे विक चलिरह आफ्नो भने रित्तो रित्तो छ जिन्दगी जस्तो भए, के भन्नु ए खै कसलाई कसलाई के भन्नु होइन। रित्तो रित्तो छु म, छैनन् केही बाधा अर्चन। लगाउनु पऱ्यो होइन। रित्तो रित्तो छु म, धेरै चिल्लो पनि लगाउनु। अनि यसलाई सुपारी घोटेर बड्डो काँसो लाग्यो मलाई। लगाउँछु अब। कति धेरै कालो हो कि आँट्यो। बिगार्न पो सजिलो छ त होइन, बनाउन जतिको गाह्रो त जिन्दगीमा के चिज होला कि। सबभन्दा गाह्रो भनेको यहाँ बनाउने नै हो कि जिन्दगीमा होइन, जेसको भए नि बिगार्न त 1 मिनट पनि लाग्दैन। रित्तो रित्तो छु म, छैनन् कुनै बाधा, नाच्न मनपर्छ, गाउन मनपर्छ। साथीहरू, सकिन लाग्यो यो के भन्छ सनस्क्रिन पनि। सिरियसली सकिया हो र? खै सकिस् नसके जस्तो लाग्छ है। यस्तो गर्नुपर्छ कि आउँछ कि होइन, गाह्रो छ, गाह्रो छ। कसैको स्किन कति राम्रो हुन्छ, केही भएन आफ्नो भने यही स्किनमा हुन्छ, हुनु नहुनु मेरैमा भए हो। ब्युटी पार्लर जान्न भन्ने एउटा गीत थियो नि, छोरी मान्छेको गहना अरे के सिँगार पटार। पहिला पहिला त म गर्दैन थिएँ, तर मलाई यो उसले गर्दाखेरि यो तिलाखुटी भन्छ कि के भन्छ, माखा चाहियो तिलाखुटी भन्छ कि यो चाहिँ राखेको छ कि सो हुन्छ भनेर। कस्तो हाँस्न पनि बोल्न पनि दिइरहेन मैले, यहाँ दुखिरहेको छ क्या, के भयो भोक्री उठ्ला है। एकछिनमा आफै अब्जर्भ हुन्छ कि चाहिँ अहिले यस्तो देख्यो भने। अब यसको फेरि टक्क लगाएर मैले उ लगाउँछु। सुपारी चाम्रो म त के राम्रो छु र ओए मायाको हेराइ पो राम्रो। यस्तै भयो भने अब म त यत्तिकै नै बजार हिँडिदिन्छु। के अन्त होइन, साँझ आएर 10 बजी आएर लगाऊँ भने राति कहाँ घोट्नु कि फेरि, अब नघोटेर हुँदैन नि त फेरि, त्यो त घोट्नुपर्छ। अनि त्यसपछि त मलाई प्रब्लम हुन्छ नि त होइन। त्यो अहिले चाहिँ लगाइदिन्छु, साँझ अब यत्तिकै बजार हिँड्ने हो, के गर्नु, काममा जान्छ। अब मेरो स्किन केयर सक्यो। अब चाहिँ म तपाईँलाई के लगाएको देखाउँछु भनेपछि, नाक रुमटिन लगाइसक्यो क्या, फुली लगाउन अल्छी लाग्छ, कता के गर्ने, एउटा फुली लिएर लगाउनुपर्छ क्या। यति मात्र लगाउँछु मैले, धेरै लगाउनु। अब यसैमा राम्रो त राम्रो छ कि होइन, खस्यो। अब लगाएर चाहिँ देखाउँछु ल। यो लिपस्टिक चाहिँ मैले खासै लगाएन, म खाइसकिहाल्छु कि, अनि त्यो लगाउनै मन लाग्दैन कि, त्यो कस्तो अप्ठ्यारो लाग्छ, अनि खाएपछि नराम्रो हुन्छ नि त। अनि अलिअलि ल जस्तो गर्छु, चिल्लो चिल्लो कस्तो ओठ फाटेछ यसको बारे। यहाँ दुखेको छ कि साँच्चै कि के भयो र, यसो पनि दुखायो के हो, एकदम अनकम्फर्टेबल लाग्छ। अर्को खालको चाहिँ एकदम सुक्खा हुन्छ नि त। अनि यो सुपारी हो कि साथीहरू, यो सुपारी लगाउँछु, यसले कतिको वर्क गर्छ होइन। अस्ति त अलिअलि गरेर जस्तो लाग्थ्यो होइन, लगाउँथेँ नि त, एक हप्तासम्म त लगाएँ कि यसको त्यही बेला खाने, त्यसपछि छोड्यो नि त। कपाल पनि कति अगाडि आउँछ, चान्ने पल्टेर काटेर कस्तो रिग्रेट भएको छ मलाई त, रिग्रेट मात्र हुन्छ लाइफमा। कपाल पनि कस्तो छ, बानी छैन क्या हो, यस्तो त सब ढङ्ग रङ्ग, आधा कपाल बानेकै छैन के हो। यत्तिकै बिराइदिन्छु यसलाई, यहाँ चाहिँ पनि घन्टा चाहिँ मैले अब लगाउँछु है, बाहिर गएर अब गर्छु सिमेन्टमा। त्यस पछाडि यस्तरी ऐना हेर्छु, टक्क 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 लगाउँछु, बाक्लो गरेर लगाउँछु। अनि त्यसपछि एक हप्तासम्म लगाउँछु। सो हेरौँ कस्तो हुन्छ, म रिजल्ट देखाउँछु। अब सुपारी नलाउँदाखेरि चाहिँ यस्तो छ होइन। अब म सुपारी घोट्दैछु है। अब यो घोटेको चाहिँ के देखाउँ होइन, आफ्नो क्यामेरा गराउन अल्छी लाग्छ। यसलाई घोट्छु, बाक्लो बनाउँछु होइन। अनि त्यसपछि टप्प लगाएर लगाइदिन्छु क्या। कतिको इफेक्ट हुन्छ कि हुन्न खै थाहा छैन, कतिको काम गरे त हुन्थ्यो नि। अब हामीले रिजल्ट आजको आज खोज्छौँ भने कहाँ हुन्छ होइन, त्यो पनि हो कि फेरि एउटा हिसाबले त भन्छु फेरि कति टाइम भइसक्यो लगाउनु छोडेँ नि त फेरि बिचमा मैले, त्यही भएर न हो कि। 10 रुपियाँ सुपारीले यस्तो धेरै वर्क गर्यो भने त कसम होइन कति राम्रो हुन्थ्यो नि। मेरो त जुग फेरिदिन्थ्यो होला हौ। ऐना हेर्छु ल, यसले हेर्देखि लगाएँ कि मैले होइन, धेरै ठुल्ठुलोमा मात्रै लगाएँ कि सानोमा लगाएन। अब यस्तो झ्याउलो हुन्छ नि त, यतापट्टि अलि लगाएको छु, यतापट्टि ठुल्ठुलोमा लगाएको छु। सो त्यही हो, के गर्नु, घाम पऱ्यो के हो, कस्तो नराम्रो लाग्यो होइन। So thank you so much सबैजना साथीहरूलाई। अनुहार हेर, अनुहार आमामा कति नराम्रो म। Like comment share and subscribe गर्नु। झिँगा लाग्ने समय आयो कि क्या हो,